नगर्न, फोन चलिराख्नु न, त्यस्तो नगर्न, ए त्यो हुँदैन यहाँ त्यस्तो।
आवश्यक भन्न पाइन्छ जे पनि होइन। अब इमर्जेन्सी कल पनि त हुनसक्छ नि त,
टिको टालो हो आज, कुरा मिलिरहेको थिएन अनि उता बै भएर अहिले चाहिँ अब डिप भएर पर सर नभएर होइन।
मिलाइदिइहालेको। कति नजिक टाँसेको परस्पर। दिमाग झन् चट्ट मेरो दिमाग छ तिर है।
हो कति रिस उठ्या रहेछ कि
मेरो छैन, अहिले बच्चै छु।
ए चार पाँचवटा डाँगा पछाडि लाएर हिँडेर।
यो कुरा।
नमस्ते दर्शक वृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साथमा दसैँ नजिकिँदै गएको भाइ भइरहेछ मलाई, किनकि छक्का पन्जा 3 आउँदैछ, तपाईँहरू माझ हलमा लाग्दैछ छिट्टै र दसैँको टिका लगाएर दिपिकाजी र माग्नु दाई आइसक्नु भएको छ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
हजुर, thank you, thank you so much.
धन्यवाद छ र यो लोकप्रिय च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई।
लोकप्रिय होइन दाई, आफ्नै अनलाइन दाई सुरुमै गल्ती बोल्नु
मतलब चाहिँ नि लोकप्रिय भनेको के हो?
सबैले माया गरेको च्यानल,
सबैमा प्रिय भएको भनेको।
प्रिय च्यानल हो।
अब मैले राम्रो भन्दा भन्दै अब गर्छन् भने होइन, मैले के गर्ने
के
के गर्न
के
गर्न सकिन्छ र,
सकिन्छ?
गर्छ? म यो खुट्टा यसरी बसिरहेको छु, म माफी चाहन्छु, यो एकदमै माग्ने बुढो ठुलो भएछ, खुट्टा चाहिँ यसरी चाहिँ उपर खुट्टी लाउनु थालेछ भनेर त यो थकाइले होइन, मैले भनेपछि बुझिहाल्नु, यसो प्यानिङ गरिदिनु नि त के त अनि। ल अब
ओके, टिका लगाएर आउनु भएको छ होइन, किनकि टिका लगाउने दिन त आइसकेको छैन होला। यो के हो, के भइरहेछ खास?
यो चाहिँ हाम्रो आज चाहिँ नि बिहेभन्दा अगाडि हुन्छ नि एउटा त्यो टिको टालो
के दिपिकालाई बिहे गरे हो क्या होला टाइटल चाहिँ?
टिको टालो हो आज। कुरा मिलिरहेको थिएन अनि उता
मिलाइदिइहालेको।
बहिनीको अभिभावकहरूसँग मेरो अभिभावकसँग कुरा गरेर आज चाहिँ भेटघाट टिको टालो त्यस्तै थियो।
बहिनीसँग बिहे गर्छ नि त।
म झुकेर बहिनी भनेको
मान्छेको अगाडि के, दर्शकको अगाडि बहिनी, अब भित्र त
तपाईँ पनि त्यस्तो भइसक्नु पर्यो। सङ्गतको असर
होइन, मतलब सँगै काम गरेको अनि मतलब अलिकति मतलब हामी अब एकदमै ऊ पनि घनिष्ठ ऊ अनि हुँदै गएर अहिले चाहिँ अब डिप भएर पर सर नभएर होइन, अनि एकदम डिपै भएर एक अर्का बिना बाँच्नै नसक्ने भयो होइन।
सङ्गतको असर। कति नजिक टाँसेको परस्पर।
अनि आज बल्ल कुरा मिलेर अनि आज हाम्रो चाहिँ यो टिको टालो।
सीता भाउजूले हेर्दै त हुनुहुन्न फेरि।
यो चाहिँ हाम्रो दसैँ सम्बन्धी एउटा फोटोसुट थियो पत्रिकाको लागि, म्यागजिनको लागि होइन।
हजुर, पत्रिका।
म्यागजिनलाई नेपालीमा के भन्छ
त्यही त होला नि, के भन्छ नेपालीमा?
भन्नु त तपाईँ त्यही त भने होइन, ऊ हेर्नुहोस् त, नेपालीमा कमजोर भइयो समेत भन्न नसक्ने भएर विक भइयो भन्नेमा पुगिसकेँ।
नेपालीमा साह्रै विक भयो, म्यागजिनलाई के भन्छ अब? त्यही
कोही कोहीले त अब कपाल नभएर विक पनि लाएर हिँड्छन् फेरि, अब त्यो विकलाई नेपालीमा के भन्छ फेरि त्यहाँ पनि थाहा छैन।
विक लाएर हिँड्छन्, त्यो पनि थाहा छैन।
के प्रसङ्ग के थियो?
त्यही म्यागजिनको लागि
म्यागजिनलाई नेपालीमा के भन्छन्? म्यागजिन नै भन्छन्, मलाई जहाँसम्म थाहा छ।
म्यागजिनको चाहिँ फोटोसुट थियो अनि त्यो भर्खरै गरेर अनि जमरा यो लगाएर
कस्तो फिल भयो दसैँ आउन नपाउँदै? कसले लगाइदिनु भयो खासमा, त्यो पनि जान्न चाहेँ।
हामीलाई त्यहाँ जसले फोटोसुट गरिदिनु भएको थियो उहाँले नै लगाइदिनु भएको हो।
परिवारसँग भन्दा अगाडि अरूसँगै टिका लगाउनु पर्ने दिन पनि आयो।
आयो आयो आयो, यस्तै दुर्भाग्य
दिपिकाजी सिरियस टाइपको हुनुहुन्छ, इन्ट्रोभर्ट टाइपको भन्न रुचाएँ होइन, धेरै त्यो हल्ला खल्ला नगर्ने।
होइन। अहिले गर्नुहुन्छ?
कतिको अहिले त्यही त म चेन्जेस धेरै पाइरहेको छु कि
ए अहिले त हावा कुरा गरेर मेलोभन्दा बढी हावा कुरा गर्नुहुन्छ
के हो भने एकचोटि जापानिज भाषामा गाली गरिदियो, धेरै जिस्काउनु भयो।
त्यो भाषा बिर्सिसकेँ मैले।
अरू कुनै भाषा
अरू कुनै भाषा त छ, तर दाइलाई गाली नगरौँ होला, आफ्नो दाइलाई
होइन? गर्नु गर्नु गर्नु।
गर्नु छुट पाइयो दसैँको छुट।
गर्थ्यौँ, छुट पाइयो दाइ। तँहरू डढी लाउने, तँलाई डबर्याउने हबडाउने।
ए डबराउने हुन्छ? ए गाली गर्दा त्यसरी गर्छ, तँलाई डमराउने आमराउने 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 भन्छ
ए उताको
यो सुदूरपश्चिमको यो चाहिँ
होइन? मतलब स्वर चाहिँ त्यस्तो हुन्छ गाली गर्ने बेला?
कति सानो बोले के, अलिक थर्काउनु न, डराउनु पऱ्यो नि त।
होइन, डराउनुहुन्छ, थर्काउनै पर्दैन नि।
ल ल ल,
ल अलिक छुच्चो छ क्यारेक्टरमा, क्यारेक्टर हो।
एक्टिङ सहित क्या भित्रबाट रिस ल्याउनु पऱ्यो। अहिले यतिखेरसम्म नि मोमो खान नपाएको रिस होइन, बिहान भात नखाएको त्यस, अनि फिल्मको कुदा कुद सब सम्झेर एकदम रिस ल्याएर दिपक राजगिरीको अनुहार हेरेर मलाई गाली गर्नु त
दिमाग झन् चट्ट मेरो दिमाग छ तिर है।
हो कति रिस उठ्या रहेछ कि दिपक दाइले कति रिस उठ्या रहेछ भन्ने कुरो त ठ्याक्क एक्टिङ आएन त, मेरो अनुहार भन्दा आएन।
त्यही त मैले अघिकै कुरालाई कन्टिन्यू गर्न चाहेँ, कतिको गाह्रो भयो सुरुमा एडजस्ट हुन, एकदमै रमाइलो टिम अनि तपाईँ इन्ट्रोभर्ट टाइपको, अनि त्यो टिममा घुलमिल हुनलाई
त्यो इन्ट्रोभर भने चाहिँ त्यो भने चाहिँ के?
त्यो पनि नेपालीमा भनिदिनु भयो।
कुराहरू भित्रै लुकाउने, वाक्क तपाईँहरू जस्तो बोल्नु लाला बाबा भन्न नजाने के त्यस्तो होइन।
ए भित्र लुकाउने, ए अँ नजान्ने, अँ अँ
अनि त्यसपछि त्यो टिममा अब हल्लाखोर गर्ने टिममा एकैचोटि त्यस्तै हुन त सकिँदैन नि त, कतिको गाह्रो?
सुरु सुरुमा त गाह्रो नै भयो होइन, म आफै पनि एक्सेप्ट गर्छु त्यो कुरा चाहिँ। तर अब बिस्तारै उहाँहरूलाई पनि अब बुझ्दै जाँदाखेरि त्यो इन्भाइरोमेन्ट नै त्यो सराउन्डिङमा आफूले आफूलाई मिलाउनै पर्यो, अनि म घुलमिल भएँ बिस्तारै।
बिचमा न्युजहरूमा आइरहेको थियो दिपिकाले टाइम किन नदिएको भनेर, यसको हो यो कसले
यो कसले लिक गरिरहेछ यो?
को हो यो जनता जान्न चाहन्छ, भनिदिनु त दाइ।
जनता जान्न चाहन्छ कसले भन्नु त एकचोटि तपाईँको मुखबाट सुन्नु त, को हो यो यस्तो कुरा लिक?
न्युज आइरहेको थियो अनि किन
होइन आयो, मैले बुझेँ, कसले ल्यायो भने क्या त्यो?
त्यही त, त्यो त हेर्नु पऱ्यो नि त, न्युज अपडेट हुनु पऱ्यो नि त।
फेरि मेरो सामु नै न्युज आयो क्या दाइ, मैले न
त्यही त
आजको दिनमा तपाईँ न्युजमा अपडेट नहुने कस्तो कलाकार?
यस्तो 2 बजीसम्म, यस्तो रातको 2 बजीसम्म फिल्मको लागि भनेर कुदिन्छ, अनि कति दिन त फेसबुकै 2 बजेतिर मात्रै फेसबुक हेरिँदो रहेछ। अहिले त त्यस
हजुर त फेरि फेसबुकमा एकदमै अपडेट हुने मान्छे,
हुने मान्छे एकदमै अब अनलाइनमा अलिकति नै हो, तर अहिले चाहिँ त्यस्तो भयो भने जस्तो अहिले त मैले त त्यो पनि पोस्ट गर्न बिर्सिरहेको छु, त्यो 4 दिन बाँकी 3 दिन बाँकी भन्ने नै त्यो पोस्ट गर्न बिर्सिरहेको कि, काममा कुदेको कुदे।
भिडियोहरू चाहिँ राखिराख्नु भएको हुन्छ।
हजुर,
हजुरको कुरा कन्टिन्यू हुन्थ्यो
त्यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम भन्नै पर्ने कुरा पनि थियो, सोधिहाल्नुभयो होइन। मेरो अलिकति कस्तो भने हेल्थ वाइज अलिकति प्रब्लम भएको भएर मलाई सन्चो नभएको, हजुर ब्याक पेन हजुरलाई थाहा नै छ, यति बुझ्ने मान्छे भए त भइहाल्थ्यो नि होइन।
ब्याक पेन,
तर
ब्याक पेनलाई नेपालीमा के भन्छ?
अब ढाड दुखाइ
ऊ त्यो ब्याक हो होइन, त्यहाँ चाहिँ दह्रो दुख्नु।
पेन यहाँ राखेँ।
अनि त्यो भएको भएर त्यो कारणले गर्दाखेरि चाहिँ म प्रमोसनहरूमा एकदम अलिकति उफ्रिनु पर्ने ठाउँमा चाहिँ जाँदिनँ। नर्मली अब इन्टरभ्युजहरू जहाँ सक्छु त्यहाँ चाहिँ मैले कन्ट्रिब्युट गरेकै छु जस्तो लाग्छ मलाई।
कस्तो लाग्यो त दिपिकाजी फर्स्ट टाइम काम गर्दा?
सुरुमा त एकदम रिस उठ्यो, हामी त अब एकदम लाला बाला भन्ने एकदमै भनौँ न, अब त्यो थकाइ नै नलाग्ने गरी हामी ठट्टा गर्ने के गर्ने, अब स्वस्तिमा, वर्षा, प्रियङ्का होइन, ए लाला भन्ने के भन्ने एकदम रमाइलो गर्ने मान्छे होइन। अब दिपिका बुने चाहिँ ढुस्स परेर बस्ने, के हो रिसाएको होइन, तर अनुहार त्यस्तो के रिसाएको जस्तो फुलेको जस्तो लाग्ने, अनि एकदम के खालको नायिका लिएछ भने जस्तो लाग्ने, के लाग्ने।
रिसाएको चाहिँ होइन है दाइ, त्यो ढुस्स पर्नु।
अनि तर खास चाहिँ त्यो उता बुनेको साइडबाट पनि त्यस्तै भइरहेको छ कि यिनीहरू के खालका यी पागल हुन् कि बौला हुन् कि गाली गरे हो कि माया गरे हो कि केही थाहा हुँदैन होइन, जे पाते बोलेको छ, कसले कसलाई के भनेको छ, कसले कसलाई के भनेको छ। अनि पछि 4-5 दिनपछि अनि त्यसपछि फेरि अब चाहिँ अनि बहिनी पनि खुलेर ए यस्तो रहेछ यो टिम भन्ने थाहा भयो, हामीलाई पनि बहिनी यस्तो हुँदो रहेछ भन्ने थाहा भयो नि त।
हजुर, टिमको कुरा गर्दाखेरि हुन्छ नि, टिममा जति पनि हुनुहुन्थ्यो एकदमै घुलमिल हुनुभयो त्यो टाइममा होइन, बिस्तारै हजुर पनि क्लोज हुँदै जानुभयो। माग्ने बुढालाई एउटा केही माग्ने बुढा भन्ने बित्तिकै के याद आउँछ, कसरी एक्सप्लेन गर्न चाहनु?
हल्का रमाइलो
जितु नेपाल,
मुन्द्रे नै भनेर चिनेको पहिलेदेखि।
दिपा दी,
दिपा दिदीलाई चाहिँ के भन्नु, कुचुरी।
कुचुरी होइन, बुढोरी।
मायाले कुचुरी भन्छु क्या म, कुचु भनेर मायाले बच्चाले,
कुचुरी भने चाहिँ अब, कुचुरी भने चाहिँ अब यस्तै यस्तै सानो फुचीलाई कुचुरी भन्न मिल्छ होइन। दिपाजीलाई चाहिँ भुँडोरी, मोटुरी, गोलुरी,
मोटु गोलु।
दीपक दाई,
दीपक दाई अन्डरस्ट्यान्डिङ।
स्वस्तिमाजी,
लुरी।
कसले त खाना धेरै खानुहुन्थ्यो? जो लुरी छ उसैले त होइन।
उसैले
हाम्रो माग्ने दाइले चाहिँ कति खानु?
खान्थ्यो हामी, उति उति नै खान्थ्यो होइन दाइ, भोक लागेको बेला खाने त हो नि।
सुटिङको टाइममा एकदमै दुःख दिने चाहिँ को थियो?
सुटिङको टाइममा सबभन्दा बढी दुःख दिने पुरुषोत्तम प्रधान।
मार्नुहुन्छ पुरो दाइले देख्नुभयो,
के हो यो भन्ने बित्तिकै फोन खस्यो त।
जस्तो राम्रो लोकेसन खोजे पनि त्यो अलिकति भएन भन्ने कि,
चित्तै नबुझाउने होइन
अलिकति भएन त्यहाँ, अलिकति त्यो डेप्थ पुगेन, उता के पुगेन, त्यो अलिकति कारणले भन्दा यस्तो राम्रो लोकेसन हुन्छ अनि त्यो पनि भएन भन्ने, त्योभन्दा अझै राम्रो ठाउँ लान भनेर 4 घन्टा उकालो हिँडाउने।
बिचरा। तर पुरुषोत्तम दाई जति हार्ड वर्किङ र एनर्जेटिक मान्छे चाहिँ मैले देखाएको थिइनँ। I mean मैले पनि काम गर्दा दुःख गरोस् भन्ने नै चाहनुहुन्छ।
आफू पनि दुःख गर्नुहुन्छ, अर्कालाई पनि दिनुहुन्छ।
दिपिकाजीलाई त हुन्छ नि धेरैजनाको टिममा हराइन्छ कि भनेर पनि आयो न्युज होइन, हजुरले चाहिँ कस्तो फिल गर्नुहुन्छ?
मैले त्यो पटक पटक भनि नै रहेको छु, मेरो यो पालि चाहिँ तपाईँहरूले अलिकति फरकै रूप देख्नुहुन्छ यो फिल्ममा चाहिँ होइन। हराउँछु भन्ने कुरामा चाहिँ म त्यो अग्री नै छैन, डिसअग्री गर्छु। जे होस् अझै तपाईँहरूलाई झन् अटेन्सन ग्र्याब गर्ने खालको क्यारेक्टर छ जस्तो लाग्छ मलाई यो फिल्ममा चाहिँ।
हजुर केही भन्न चाहनुहुन्छ दिपिकाजीलाई?
के विषयमा?
यो यत्रो टाइम काम गर्नुभयो होइन, कसरी चेन्ज हुनुभयो उहाँ, कसरी घुलमिल हुनुभयो, कतिको खुसी हुनुहुन्छ तपाईँहरू उहाँको? किनकि पुरानै टिम रिपिट भएकोमा उहाँ थपिनु भएको छ नि त।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब यो हाम्रो लगभग अब चलचित्रको प्रमोसन पनि सकियो र अब बुनेसँग भेट्ने पनि अलि पातलो हुँदै जान्छ होइन। मलाई लाग्छ अर्को चलचित्रमा पनि त्यस्तै रोल निस्केर बुनेसँगै काम गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ अहिले चाहिँ।
रामकानी उता गइरहेछ अनि उता चाहिँ हजुरको उपस्थिति नहुने, अनि
उता भन्नाले
बाहिर लाग्दैछ नि त।
बाहिर मेरो लागि भन्नुभएको थियो सुदर्शनजीले, जानुपर्छ धेरै ठाउँमा चाहिँ तपाईँ पनि गइदिनुपर्छ चलचित्र लाग्ने ठाउँमा भनेर भन्नुभएको थियो। अब यस्तो पर्यो कि यो छक्का पन्जाको प्रमोसनले अब समय निकाल्ने होइन। अहिले त सुदर्शन थापा होइन, सीतादेवी तिमल सिन्हाले भात खान आउन्न भन्दा पनि घर पुग्ने फुर्सद छैन,
भाउजूलाई टाइम दिनु भ्याउनु भएको छैन।
एकदमै छैन। अहिले फेरि परिचय गर्नुपर्ने अवस्था भइसक्यो।
दसैँ कसरी मनाउनुहुन्छ ससुरालीमा? पहिला फर्स्टमा ससुराली जाँदाखेरि घिउ निकाल्न खोज्दा घिउ नै उछिट्ट्यो भनेको त्यो कुरा मलाई अहिले पनि याद आउँछ कि यसपालि ससुराली गएर कसरी मनाउँदैन,
यसपालि यो चलचित्र दसैँमा लाग्ने कारणले गर्दा सायद अब ससुराली जान पनि नभ्याइएला जस्तो, घिउ खान नपाइएला जस्तो छ।
घिउ खान नपाइएला।
यसपालि दर्शकहरूले घिउ खाएको हेर्ने हल हलमा गएर होइन भन्ने चाहिँ विचार छ, त्यस्तो लागिरह्यो।
दिपिकाजीको ससुराली चाहिँ बनिसकेको छ कि छैन?
मेरो छैन, अहिले बच्चै छु।
ए चार पाँचवटा डाँगा पछाडि लाएर हिँडेर
यो कुरा
कतिको आउँथ्यो उहाँको?
मेरो त कल नआउने नायिका मै होला दाइ, जहाँसम्म मलाई लाग्छ।
त्यो मलाई थाहै छैन त्यसरी। अब रुम नजिक बसिएन,
तै पनि देखे अनुसार, थाहा पाए अनुसार
पोखरा बस्दाखेरि पनि अब फ्ल्याट फरक थियो, अर्को फ्ल्याटमा बस्नुहुन्थ्यो, तल्लो तलामा उहाँ बस्नुहुन्थ्यो, हामी माथि तलामा बस्थ्यौँ, त्यति थाहै भएन होइन। अनि सुटिङमा पनि खासै फोन आउँथेन उहाँको होइन। अनि त्यस एकदम एकदम इमान्दार मिलेको छ, त्यही भएर हामी एकदमै केमिस्ट्री मिल्छ क्या।
इमान्दारै हो नि दाइ म।
इमान्दार केदार दुइटै दार।
हजुरलाई चाहिँ कतिको पछि लाग्छ केटाहरू? अघि दाइले भनिसक्नु भएको राम्रै हुनुहुन्छ होइन, अभियसली पछि त लाग्छ न।
ए अहिले मैले लिएर आउँदाखेरि अहिले त्रिपुरेश्वरबाट लिएर आएको गाडीमा होइन 4 ठाउँमा सिटी बजाए केटाहरूले। पछि मैले गाडी झ्याल खोलेर हेरेको ट्राफिक रहेछ।
हर्न बजा होला। दिपिकाजी कतिको के भनेर मेसेज आउँछ?
होइन, अब आफ्नो वेल विसर्स, आफ्नो फ्यान्स फलोवर्सहरूको त आइ नै हाल्छ, त्यही नै हो त्यो मेसेजहरू, त्यसमा कुनै त्यो एकदम पछि लाग्छ
कहिलेकाहीँ कोही ह्यान्डसम केटा देख्दा प्रोफाइल चेक गरेर हेर्नु भएको छ कि छैन? चेक
छैन,
यो ढाँटेको
गर्नु भएको छ?
म गर्दिनँ गर्दिनँ गर्दिनँ।
सबभन्दा बढी यो झुटो हो, यो झुटो।
यो झुटै हो, ठुलो।
होइन होइन, मेरो केसमा चाहिँ झुटो होइन त्यो फेरि।
कहिले कोही केटा अट्र्याक्ट हुनु भएको छैन त?
होइन, अट्र्याक्ट भयो होला, तर अब त्यसरी प्रोफाइलै चेक गरेर हेरिराख्ने चाहिँ गरेको छैन मैले अहिलेसम्म।
ओके, अन्तिममा छु होइन, छक्का पन्जाको बारेमा के भन्न चाहनुहुन्छ त? किन हेर्न जाने हलसम्म होइन? हजुरको त झन् यत्रो जम्बो टिममा इन्ट्री भएको छ, पक्कै पनि खुसी पनि हुनुहुन्छ।
अब यो मेरो सेकेन्ड प्रोजेक्ट होइन, अब एकदमै ठुलो ब्यानरसँग सबै राम्रो टिमसँग काम गर्न पाएको छु र मैले आफूले गरेको भूमिका पनि जहाँसम्म लाग्छ एकदमै पावरफुल रोल गर्न पाएको छु, त्यसमा पनि सेन्टर क्यारेक्टर भएर। र यो फिल्ममा मैले हिजोको दिनमा गरेको भन्दा तपाईँहरूले धेरै डिफ्रेन्स देख्न पाउनुहुन्छ, ह्युज डिफ्रेन्स। ममा पनि एज अ पर्सन पनि ग्रोथ भएको र एज एन एक्टर पनि ग्रोथ भएको देख्न पाउनुहुन्छ, त्यसैले हलमा हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई।
हजुरलाई त्यही क्वेसन, तर हजुर चाहिँ पहिलेदेखि
प्रश्न अलि मिलाएर एकचोटि फेरि सोध्नु त।
किन हेर्ने त होइन? किनकि माग्ने बुढाको मुभी त आइरहेछ, हँसाइराख्नु भएको छ, देखिराखेको छ माग्ने बुढालाई जताततै, अब त्यही स्क्रिनमा त्यही मुभीमा चाहिँ किन हेर्नुपर्ने?
मेरो चाहिँ धारणा के छ भने नेपाली
सबै सिरियस
एकदम
इन्टरभ्यू दिँदा दिँदै बिहोस नभए हुन्थ्यो भनेर मैले सोचिरहेको छु, तर हुँदा पनि केही छैन, दर्शकहरूले झन् बिहोस भयो भन्दा खोलेर
एकदमै थकित छु साँच्चीकै। अनि किन हेर्नुपर्छ छक्का पन्जा भन्ने प्रश्न आउँछ, धेरै मिडियामा सोध्नुहुन्छ। म भन्छु छक्का पन्जा मात्रै होइन, मैले पहिलेदेखि भन्दै आएको कुरा के भने नेपाली चलचित्र सबै चल्नु पर्दछ र चलचित्र बनाउने मान्छेहरूले पनि दर्शकले हेर्न सक्ने गरी सक्दो मेहनत गरेर के के चाहिन्छ त्यो चलचित्रलाई सबै चिज जुटाएर राम्रोसँग हलमा लानुपर्छ र दर्शकहरूले पनि नेपाली चलचित्र सकभर हेर्ने बानी गर्नुपर्दछ। सबै हेर्नुहोस् त म भन्दिनँ, कति चलचित्र त अब शुक्रबार लागेर आइतबारै उत्रिने खालका पनि हुन्छन्। नेपाली चलचित्र हेर्नै पर्ने कारणहरूमध्ये एउटा अर्थशास्त्रको नियमअनुसार यदि नेपाली चलचित्र चलेन भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि के हुन्छ भने नेपालको पैसा बाहिर जान्छ। नेपालको पैसा फिल्मले डल्लै बाहिर लिएर गएपछि के भयो? यहाँको क्यामेराम्यानले पाएन,
माग्ने बुढा फेरि माग्ने, कुबेर बुढा फेरि माग्ने बुढा हुन्छ।
माग्ने बुढा हुन्छ, क्यामेराम्यानले यहाँ पैसा पाउँछ, लाइटम्यानले पैसा पाउँछ, अर्को केले पाउँछ, पर्दा पछाडि काम गर्ने कत्रो हुन्छ, 60 जनाको टिम हुन्छ, त्यो टिमको चुलो बलिरहेको हुन्छ त्यसले, होइन? त्यो पैसा यहीँ नेपालमा बस्छ, विदेश जाँदैन। प्रोड्युसरले दुई चार पैसा कमाउला, त्यो कमायो भने कहाँ खर्च गर्छ? यहीँ बालाजुमा खर्च गर्ला, यहाँ कोटेश्वरमा खर्च गर्ला, लगनखेलमा खर्च गर्ला भन्दा त्यो अर्थशास्त्रको नियमअनुसार त्यो पैसा यहीँ नेपालमै घुमिरहन्छ। त्यसले नेपाललाई राम्रो हुन्छ। हाम्रो कति पैसा, जस्तो नेपालमा पेट्रोल पाइँदैन, कति पैसा अर्बौँ पैसा चाहिँ त्यो पेट्रोलको लागि बाहिर जान्छ। तर नेपाली चलचित्र त हामी बनाउन सक्छौँ नि, हामी यहाँ त्यसलाई रोक्न सक्छौँ, त्यो पैसा बाहिर जानबाट रोक्न सक्छौँ। अर्को तपाईँको देश भनेको चाहिँ भूगोल मात्र होइन, हेर्नुहोस्, देश भनेको के हो? भाषा, कला र संस्कृति पनि हो। र भाषाको संरक्षण यदि गरिएन भने, जस्तै हेर्नुहोस्, अब मैले अहिले भर्खरै मिडिया भने, किनकि नेपाली भाषा मैले बिर्सिँदै गइसकेँ। अब मभन्दा तपाईँ मेरो छोरीको उमेरको हुनुहुन्छ, तपाईँ त अझै नेपाली कम बोल्नुहुन्छ अझै, होइन? अब तपाईँको सोच्नुहोस्, तपाईँको बच्चाले, होइन, अस्ति दुईवटा जन्मे होइन, अब त्यो छैन अँ भने नि त आफै अँ भनेर फेरि।
ए मेरो बच्चा कहाँ जन्मिनु? दाइले त पुरा हिलिङ गर्नु हुँदैन रहेछ।
अब तपाईँको बच्चालाई कसले सिकाउने? तपाईँलाई नै आउँदैन नेपाली भाषा अब भइसक्यो, तपाईँलाई नेपाली भाषा उच्चारण गर्न गाह्रो भइसक्यो, होइन? Welcome to our so, होइन भनेर पुरै अब चाहिँ पुरै you're watching live भनेर पुरै चाहिँ नि सम्पूर्ण मिडियाहरूबाट चाहिँ अङ्ग्रेजीका अङ्ग्रेजी बटाट दिएपछि त हामीलाई त्यो सुन्दा सुन्दा चाहिँ अङ्ग्रेजी नै बोल्न सजिलो हुने, नेपाली भाषा बिर्सिँदै गइने भन्दाखेरि त भाषा सकिँदाखेरि हाम्रो देश पनि सकिन्छ, हामी पनि सकिन्छौँ।
भना छैन भो, भना छैन। हामीलाई पनि अङ्ग्रेजी आइस
एउटा विदेशी पर्यटक नेपाल आयो भनेदेखि नेपालमा विदेशी गीत बजेको सुन्दाखेरि उसले के भन्ठान्छ त? ए नेपालको त एउटा कुनै पनि भाषा रहन्छ भन्ने बुझेर जान्छ र हामी बिस्तारै त्यसरी चाहिँ सकिँदै जान्छौँ। त्यसैले नेपाली भाषा हेर्नुपर्छ, नेपाली चलचित्र चल्नुपर्छ, नेपाली टेलिचलचित्र चल्नु ल होइन, ए नगर्नु न, यस्तो इन्टरभ्यू भइरहेछ, तपाईँ फोन उठाएर यस्तो नगर्नु त।
अनि आएको आइछ अनि फोन
यहाँ मेरो बजेको छैन, भाइब्रेसनमा मेरो नबजेको पो त।
खै हेर्नु त, खै
ल ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् ल यहाँ अब यो लक भइसक्यो, यहाँ नगर्न, फोन तल राख्नु न, त्यस्तो नगर्न, ए त्यो हुँदैन यहाँ, त्यस्तो दर्शकले गाली गर्दैनन्, हेप्यो भन्छन् यहाँ त, त्यस्तो नगर्नु तपाईँ झन्, ए त्यस्तो म एकदम रिस उठ्छ मलाई त त्यस्तो भयो भनेदेखि चाहिँ।
खै यत्तिकै अनावश्यक भन्न पाइन्छ जे पनि होइन। अब इमर्जेन्सी कल पनि त हुनसक्छ नि दाइ, दर्शकले पनि बुझ्नुहुन्छ नि त, दर्शकले पनि के सही के गलत त बुझ्नुहुन्छ नि। कहाँ त्यस्तो धेरै मलाई नसन्काउनु है दाइ, फेरि सोची भन्दा।
कुटाकुट हो क्या।
त्यही भएर चाहिँ नि होइन, नेपाली फिल्म चल्नुपर्छ, नेपाली टेलिफिल्म चल्नुपर्छ, नेपाली कार्टुनहरू चल्नुपर्छ, जसले बच्चाहरूमा ठुलो प्रभाव पार्छ भाषाको।
हजुर, नेपाली चलचित्रलाई
अनि के गरिदिउँ म, एकदमै रिस उठेर आउँछ यार। मेरो यहाँ दिन लागेको उत्तर यस्तो महान विचारहरू आइरहेछ, बटङ पुरै महान विचार आएर आएको आइछ, आज पुरै दिउँ भनेको बिचमा फोन उठाएर कस्तो टेन्सन हुन्छ भन्दाखेरि हुनुपर्छ।
ल ल तपाईँ दिनु न त मान विचार, म सुन्दैछु त दाइ।
नेपालमा नेपाली कलाकारहरू चल्नुपर्छ। हात यता गर्ने कि मैले यहाँबाट गर्ने त, यस्तो गर्नु मन लाग्यो मलाई, यहाँबाट यस्तो यसरी गर्ने। नेपालमा नेपाली भाषा नेपाली चलचित्र चल्नुपर्छ, नेपालका शिक्षकहरूले नेपालमा पढाउनुपर्छ, नेपाली इन्जिनियरहरू नेपालीले नै काम पाउनुपर्छ, सम्पूर्ण पेसाहरूमा नेपाली नै हुनुपर्छ।
भयो रे
आज नेपालीहरू रोजगारीको लागि चाहिँ मलेसिया, साउदी, कतारमा त्यस्तो तातोमा गएर काम गर्नु परेछ,
दाइ, हजुरलाई अर्कोचोटि चुनावमा हामी उठाउनेछौँ दाइ, अर्कोचोटि चुनावमा तपाईँलाई नै जिताउनेछौँ हामी होइन?
चुनावमा उठ्नुहुन्छ दाइ, ल ल भोट फर माग्ने दाइ भन्दै होइन।
यो भोट फर माग्ने दाइ होइन?
कतारमा गएर काम गर्नु परेछ,
नेपाली
अरू
साउदी अरबमा, बहराइनमा काम गर्नु परेछ।
छक्का पन्जा मुभी हामी हेर्छौँ, सबजनाले हेर्छन् दाइ, हेर्छन् दाइ, हेर्छन् दाइ।
नेपालमा फिल्म चल्यो भने नेपालीहरूले रोजगार पाउँछ, नेपालीहरूले पैसा पाउँछ।
कुल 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 दाइ, कुल दाइ, पानी
I am speaking
ओ my God,
पानी पानी माग्ने
पुरै,
excuse me, पानी ल्याइदिनुहोस् न।
भाषण, पानी प्लिज पानी। ओके,
म त 2 घन्टा दिन सक्छु नि।
दिनभरिको भडास निकाल्दै हुनुहुन्छ कि?
Thank you दाइ, कुल हुनुहोस् दाइ, त्यस्तै आवेशमा आइहाल्नु हुँदैन होइन?
ल दोस्रो अर्को प्रश्न सुन्नु।
Thank you so much, आफ्नै अनलाइनलाई टाइम दिनुभयो बेहोस हुने अवस्थासम्म पनि। तपाईँलाई हामीले चुनावमा जिताउँछौँ, नआत्तिनु। र छक्का पन्जा 3 सबैजना हेर्न आउनुहुन्छ र घटस्थापनाको दिन सबैजना हेर्न आउनुहुन्छ, त्यो हामी आशाभन्दा पनि थाहा नै छ सबैजनालाई।
घटस्थापनाको दिन
र पहिलाको भन्दा अझै धेरै अडियन्सहरू ओर्लिएर छक्का पन्जा 3लाई चाहिँ एकदम के भन्छ त्यसलाई अब नेपाली बोलिदिनु, उच्च स्थानमा पुर्याउनु हुनेछ भन्दै हामी अन्तिममा छक्का पन्जा 3को गीत पहिलो नम्बरमा दुईजनाले गाएर बिदा माग्छौँ।
मैले धेरै गाइसकेँ, आज बहिनी गाउनुहुन्छ।
के दिपिकाजीले
दुईजना गाउनु दाइ।
बहिनी गाउनु, यसो यस्तो गर्नु, बहिनी गाउनुहुन्छ, म ताली बजाउँछु, बहिनी नाच्नु।
के ल ल ल
ल ल ल ल, फ्रेम अलिक वाइड गर्नु त, अलिक पर जानु।
ल भइसक्यो अरे।
एक्टरहरूको साइडमा बसेपछि यति त गर्नै पर्यो।
ल ल
फन फनी घुम्याको कम्मरमा हो औँठी बैना मारे मैले पहिलो नम्बरमा, हो पहिलो नम्बरमा, पहिलो नम्बरमा औँठी बैना मारे मैले पहिलो नम्बरमा।
छक्का पन्जा तिन हो, छक्का पन्जा तिन, ठुलो खसी किन, ठुलो खसी खाएपछि फिल्म हेर्न हिँड, छक्का
पन्जा तिन घाट स्थापनाको दिन।
माफ गर्नु होला, आज मेरो अलि स्वास्थ्य कमजोर छ, तैपनि म केही मनोरञ्जन हुन्छ कि भनेर उटपट्याङ उटपट्याङ बोलिरहेको छु। त्यसको लागि केही गल्ती भए म माफी चाहन्छु सबैजनासँग।
Thank you so much र शुभकामना।
हस्, हजुरलाई पनि अनि ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ तपाईँहरूलाई पनि।
दसैँको धेरै धेरै शुभकामना।